भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध भने एकदम अझ गाढा हुँदै गइरहेको छ। भुन्टीले पनि आफ्नो श्रीमान भुपेन्द्रलाई निकै माया गरे जस्तो गरिरहेकी छिन् भने भुपेन्द्रले पनि भुन्टीको आँखा हेरेर थाहा पाइरहेका छन् कि भुन्टीले अझै पनि मलाई निकै माया गर्छिन् भनेर। तर वास्तवमा किन दुःख दिइरहेकी छिन् भुन्टीले भन्ने कुरा भुपेन्द्रले बुझ्नै सकेनन्। किनकि अंश मुद्दा हालेकी भुन्टीलाई मुद्दा फिर्ता लिन लगाउँदा भुन्टीले फिर्ता लिन नमानेपछि भुपेन्द्र र भुन्टीबीच हात हालाहाल हुन खोज्दै थियो। त्यति नै बेला टोकलेले पुगेर आफ्नी बहिनी अर्थात् भुन्टीलाई बचाएको थिए र त्यो सबै दृश्य भने उता मास्टरले निहालेर हेरिरहेका थिए। वास्तविकता के हो र कसरी यो भइरहेको छ भन्ने कुरा यथार्थ बुझिरहेको थियो। र उता भुन्टी भने अब जसोतसो भुपेन्द्रसँगको सारा सम्बन्ध तोडेर आफू अगाडि बढ्ने र जे गर्नु परे पनि गर्ने तयारीमा थिइन्। तर भुन्टीलाई अझै पनि लागिरहेको थियो कि भुन्टीले यस्तो चाहिँ नगरेको भए हुन्थ्यो, अर्थात् अंश मुद्दा नहाल्नु पर्थ्यो। तर मितिनी र दाई मान्नुहुन्न, आखिर के भइरहेको छ मेरो जिन्दगीमाथि भन्दै सोचिरहेकी छिन्। तर भुन्टीलाई यथार्थ थाहा छैन कि भोलि के हुन्छ र भोलि के हुँदैछ भन्ने कुरा। सारा कुराबाट बचाउनका लागि भुन्टीलाई अंश मुद्दा लगाउन लगाएर डिभोर्स गर्न लगाएका भने पक्कै हुन्। तर भोलि भुपेन्द्रको सारा सम्पत्ति दाजु र भाउजूको नाममा गइसकेपछि भुन्टी र भुपेन्द्र भनेको रोडमा आउने पक्का थियो। त्यसैलाई जोगाउनको लागि होला सायद सुकुमायाले यस्तो आइडिया लगाएको। तर यहाँ त कस्तो भइरहेको छ भने जेरी आफ्नो अर्थात् भुपेन्द्रलाई छोड्नै मानिरहेकी छैन। तर भुपेन्द्रको सारा सम्पत्ति सकिसकेपछि जेरी पनि भुपेन्द्रसँग पक्का बस्दिन होला, किनकि त्यो पनि पैसाकै लागि भुपेन्द्रको पछि लागेकी हो भन्ने कुरा 100% छ। र उता भुन्टी भने निस्वार्थ माया गर्छिन् आफ्नो श्रीमानलाई अहिले पनि। तर श्रीमानले भने घरमै केटी राखेर बसिरहेको छ। त्यो सारा देख्दा भुन्टीलाई पनि त्यति राम्रो र उचित लागिरहेको छैन, निकै मन दुखिरहेको छ। र उता भूमिकाको पनि अब लगभग लगभग डिभोर्स हुने सम्भावना बढी भइसक्यो, किनकि सदाबहारको टचर जसरी म विगतमा भुन्टीलाई टचर दिएको थियो त्यसरी नै ऊमाथि त्यो टचर सबै फर्किँदैछ र त्यही दुःख र कष्ट भोगिरहनु परेको छ। र वास्तवमा अब भूमिकाले कसरी आफ्नो जिन्दगी चलाउँछिन् र सुधार्छिन् भन्ने कुराको भने टुङ्गो पत्तो छैन। त्यति नै यातना पाउँदा पनि भूमिका भने अझै भूमिकाको घमण्ड भने सकिएको छैन। र उता दाजु भने भुपेन्द्रलाई सम्झाएर बुझाएर घर लिएर जाने निकै ठुलो प्लान बनाउँदैछन्। र अर्कोतिर शङ्खरे डन अर्थात् भुपेन्द्रको दुश्मन शङ्खरे पनि बाहिर निस्किसकेको र हिँडिरहेको छ। अब के हुने हो थाहा छैन। र अब भुन्टी र भुपेन्द्रको जिन्दगीमाथि अझै कस्ता कस्ता भूकम्पहरू आउने हुन् त्यो हेर्न बाँकी नै छ।